हेलो, नमस्कार। मेन रिजन म आज आउनुको कारण चाहिँ मलाई चाहिँ यति धेरै एलिगेसन लगाएको छ उनीहरूले, होइन, अनि मेनिपुलेसन गरेको छ मलाई। त्यो कुराहरूलाई चाहिँ म मेरो तर्फबाट नि क्लियर आउट गर्छु भनेर आएको छु। अनि अब यो वर्ष पनि सकिनु आँट्यो, होइन? So I don't want to carry any negativity things from 2025बाट चाहिँ। म त्यस्तो नराम्रो कुराहरू चाहिँ 2026मा लान चाहन्न भनेर पनि मैले यो लास्ट भिडियो बनाउँछु भनेर आएको छु। मैले चाहिँ रिसेन्टली चाहिँ मेरो एटर्नीलाई त्यो मान्छेहरूले बोलेको कुरा, होइन, अनि त्यो आइमाईले पोस्ट गरेको स्टेटमेन्टहरू चाहिँ रेकर्ड गरेर पठाउनु भएको कारणले गर्दा चाहिँ मैले चाहिँ त्यो मान्छेहरूले पोस्ट गरेको कुरा देख्नु पऱ्यो अनि बोलेको कुरा सुन्नु पऱ्यो नचाहँदा नचाहँदै पनि, होइन? सो त्यो हेरे पछाडि चाहिँ मलाई I feel like I have to speak up, होइन? मेरो थ्रुबाट नि के राइट हो, उनीहरूले कतिसम्म गलत बोलेको छ भनेर मेरो तर्फबाट नि क्लियर गर्छु। जुन त्यो आइमाईले यत्रो सोसियल मिडियामा आएर, होइन, जुन मिसइन्फर्मेसन सेयर गरेको छ, होइन, अनि मान्छेहरूलाई मिसलिड गरेको छ, होइन? I don't know what's her intention, होइन, what she trying to do in social media, but यसरी अर्काको बारेमा ननसेन्स कुराहरू सोसियल मिडियामा राख्नु चाहिँ is totally रङ, होइन? त्यस्तो राख्नुभन्दा अगाडि चाहिँ यो आइमाईलाई सत्य कुरा के हो थाहा हुनु पर्थ्यो, होइन? अनि प्रुफ सहित आएर बोल्नु पर्थ्यो। So I think she is totally characterless person, she can do anything for publicity जस्तो लाग्यो। त्यसमा चाहिँ भनेको छ कि मेरो बच्चाको बाउ चाहिँ he was never married, कसरी चाहिँ डिभोर्स भयो भनेर भनेको रहेछ, होइन? सो मेरो बच्चाको बाउ चाहिँ उसको चाहिँ दुईचोटि अफिसियल्ली कोर्ट म्यारिज भएको हो अमेरिकामा, होइन? अनि अर्को कुरा भनेको रहेछ, मैले चाहिँ मेरो बच्चाको बाउलाई चाहिँ ब्ल्याकमेल गरिरहेको छु भनेर भनेको रहेछ, होइन? मेरो बच्चाको बाउ र म जब छुट्टिँदाखेरि हाम्रो जति प्रपर्टी थियो नि, त्यो प्रपर्टी चाहिँ हाम्रो 50-50 हो भनेर पहिलेदेखिकै हाम्रो एग्रिमेन्ट थियो, होइन? अनि त्यही एग्रिमेन्टकै अनुसार मैले 2-3 महिना पछाडि चाहिँ मेरो 50% एपिल पनि गरेको थिएँ मेरो बच्चाको बाउलाई। त्यो एपिल गर्दाखेरि चाहिँ मेरो बच्चाको बाउले डिनाइ गर्यो, मानेन। अनि नमाने पछाडि मैले "Okay, I don't want any money, तर मेरो बच्चा चाहिँ मलाई फुल कस्टडी देऊ" भनेर भनेको थिएँ। त्यसो भन्दाखेरि उसले त्यो कुरा पनि एक्सेप्ट गरेन। अनि त्यस पछाडि चाहिँ उसले आफ्नै एटर्नीबाट गएर उसले पेपर वर्क बनाएर लिएर आएछ, 25% दिन्छु भनेर, होइन? मलाई त्यो मन परेन, मैले त्यो डिनाइ गरेँ। पछाडि फेरि उसले त्यस्तै पेपर वर्क बनाएर लिएर आयो, त्यो पनि मैले रिजेक्ट गरेँ। अनि त्यो मान्छेले मलाई यति धेरै मेसेजहरू गरेर, होइन, यति दिन्छु भनेर मलाई त्यो मान्छेले एपिल गरेको छ। त्यो कुराहरूलाई पनि सबैलाई मैले रिजेक्ट गरेँ। मैले कति मिहिनेत गरेको छु, कति एफोर्ट हालेको छु यो प्रपर्टी बिल्ड गर्नको लागि भन्ने त मलाई थाहा छ नि त। If he don't want to give me my 50 percentage, I don't want any money from him भनेर मैले अलरेडी उसलाई, त्यो मान्छेलाई पनि भनिसकेको छु। यति भइ हुँदा हुँदै मेरो ब्ल्याकमेल गर्ने कुनै रिजनै छैन, होइन? So I don't know why she mention that मैले चाहिँ ब्ल्याकमेल गरिरहेको छु भनेर भनेको रहेछ, होइन? अनि अरू कुराहरू पनि कति त्यो आइमाईले ब्ला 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 गरेको छ, होइन? कति मलाई कति थोक भनेको छ। म त्यो सबै कुराहरूलाई लिएर बोल्न पनि चाहदिनँ। अनि अर्को कुरा चाहिँ मेरो बच्चाको बाउले आएर भनेको छ, बोलेको छ सोसियल मिडियामा कि मैले 15 वर्षसम्म कामै नगरेको, त्यो मान्छेले खुवाएको मलाई भनेर भनेको रहेछ, होइन? त्यो कुरालाई पनि क्लियर गर्नको लागि चाहिँ मैले मेरो 15 वर्षको, 15 वर्ष होइन, मैले कहिलेदेखि काम गरेको भनेर मेरो रेकर्ड पनि यहाँ राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि सक्छ भने त्यो मान्छेले पनि आफ्नो काम गरेको रेकर्ड राखोस्, होइन? अनि त्यो भएपछि थाहा हुन्छ कि कसले चाहिँ कसलाई सपोर्ट गरेको रहेछ भन्ने कुरा तपाईँहरूलाई डिटेल थाहा हुन्छ। अनि अर्को कुरा भन्नेको रहेछ कि मलाई गुची, प्राडाको के के प्रोडक्ट्सहरू के के दिएको छ भनेर, होइन? सो I don't know के के दिएको छ, त्यो त मलाई थाहा छैन, होइन? अब उसले नै रिसिप्टहरू लिएर देखाउन सक्छ, होइन, अब के के दिएको छु भनेर, होइन? अनि अर्को कुरा भनेको रहेछ कि गर्छ मैले लग्जरी लाइफ बसिरहेको छु, लिभ गरिरहेको छु भनेर, होइन? होइन, म कहाँ बसिरहेको छु, कस्तो हालतमा बसिरहेको छु भनेर मैले राइट अवे भिडियो बनाएर तपाईँहरूलाई सेयर पनि गर्न सक्छु, होइन, त्यसमा चाहिँ। तर म त्यसरी पब्लिक गर्न चाहन्न, म कस्तो हालतमा बसेको छु, कति स्ट्रगल गरिरहेको छु भनेर, होइन? तर यो मान्छेलाई सबै कुरा थाहा छ होइन, he knows everything होइन। कसको घरमा बसेको छौँ, म बच्चा र म कुन हालातमा बसेको छौँ भनेर सबै कुरा थाहा छ होइन। तर पनि आएर यसरी रङ इन्फर्मेसन सेयर गरिदियो, I don't know कि। अर्को कुरा मेन्सन गरेको रहेछ कि हामीले चाहिँ सिन्दुर पोते गरेको थियौँ भनेर भनेको रहेछ होइन। हामीले चाहिँ 2015मा चाहिँ पेन्सिल्भेनियामा वृन्दावन भन्ने एउटा हिन्दू टेम्पल छ होइन, त्यहाँ गएर हामीले सिन्दुर पोते गरेको थियौँ होइन। So I don't know why he mention that होइन, तर हामीले चाहिँ 2015मा चाहिँ सिन्दुर पोते गरेको थियौँ। अनि अर्को मेन कुरा जुन कुराले चाहिँ मलाई एकदमै फिल ब्याड भएको छ होइन, जुन कुरा चाहिँ अब आफ्नो बच्चालाई पर परको मान्छेहरूले त आएर नराम्रो शब्दहरू भन्दाखेरि कति ब्याड फिल हुन्छ होइन। तर त्यो मान्छे त मेरो बच्चाको बाउ हो नि त, अनि यत्रो पब्लिकमा आएर नाजायज सन्तान भनेर एड्रेस गरिदिने, त्यो पनि 15 वर्षसँगै बसेको होइन, कोर्ट म्यारेज भएको, अनि कसरी मेरो बच्चा नाजायज भयो? I don't know what his intention, what he wants to prove in social media होइन। अब he knows होइन। जुन मान्छेले आफ्नो छोरालाई त यसरी अब हाम्रो बिहे नै भएको थिएन, हामीले कोर्ट म्यारेज चाहिँ गरेको थिएनौँ भनेर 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 चाहिँ मेरो छोरालाई चाहिँ नाजायज सन्तान हो भनेर भनिरहेको छ होइन। त्यो मान्छेले, म त त्यो मान्छेको एक्स वाइफ होइन, अनि त्यही माथि पनि ऊ अलरेडी रिलेसनसिपमा छ होइन नाउ। त्यो मान्छेले चाहिँ मेरो बारेमा पोजिटिभ कुराहरू आएर बोल्दैन क्या हौ सोसियल मिडियामा, किनभने इन एनी वे होइन, he have to make me down। मैले त्यो मान्छेबाट एक रुपियाँ पैसा पनि लिएको छुइनँ। I don't need his money। I am capable to take care of my baby। काम गरिरहेको छु, पढिरहेको छु, बेबीलाई टेक केयर गर्नुपर्छ होइन। All I want is my baby।
Hello, नमस्कार। मेरो नाम चाहिँ सरिता सुब्बा। अनि मलाई चाहिँ कति प्रायजना मान्छेहरूले चाहिँ मुनु भनेर पनि चिन्नुहुन्छ। सो मलाई चाहिँ आज सोसियल मिडियामा यसरी कहिले आएर बोलेको थिइनँ। This is my first time। So मलाई चाहिँ आज एउटा दुइटा कुराहरू क्लियर गर्न मन लागेर आएको हो। सो तपाईँहरूलाई कतिजनाले अलरेडी के के कुराहरू सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ है। सो कति कुराहरू, एक दुईवटा कुराहरू चाहिँ क्लियर भएको थिएन, त्यो त्यही भएर म त्यसलाई चाहिँ क्लियर गर्न आएको छु। सो फर्स्ट कुरा के हो भने, हो, त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भई भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर, म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है। हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसकेको छ। सो त्यही हो, मेरो चाहिँ त्यही क्लियर गर्नु थियो। अनि प्लिज तपाईँहरूलाई राम्रो डिटेल कुराहरू थाहा नभइकन होइन, अब तपाईँहरूलाई त्यो कन्टेन्ट क्रिएट गर्नको लागि जे पाए त्यही होइन कुराहरू चाहिँ नहालिदिनु होला सोसियल मिडियामा। It's gonna affect my life and my baby life है। सो म चाहिँ अलरेडी मुभ अन भइसकेको छु विथ my baby होइन। सो मेरो आफ्नै लाइफ छ। So I don't want anything make us trouble होइन। त्यही भएर जति सक्दो हुन्छ तपाईँहरूले गलत के हो, सही के हो, त्यो राम्ररी बुझेर हालिदिनुहोस्। अनि अर्को कुरा भनेको जति यो सोसियल मिडियामा मान्छेहरूले एकाउन्ट खोलेर हालिदिनु भएको छ नि त्यो पोस्टहरू, मैले फेक एकाउन्टहरू कुनै पनि चलाएको छैन होइन। If I have to say something, I will come through my own ID। म आफ्नै आइडीबाट मलाई केही कुरा राख्न मन लाग्छ भने I will come through my own ID। म कुनै फेक आइडी बनाएर त्यसरी म पेस हुन चाहिँ चाहन्न। So if I have to come, I will come from my own ID होइन। In further if something happen, अब त्यसरी मैले केही कुराहरू लिएर आउनु नै पऱ्यो भने होइन, मैले गर्नु नै पऱ्यो भने म मेरै आइडीबाट गर्छु। किनभने मैले कुनै कुराहरू गलत कुराहरू राख्ने होइन, मेरो तर्फबाट के हो ट्रुथ त्यो राख्ने हो। So I don't have to use fake ID जस्तो लाग्छ। सो त्यही हो, प्लिज अब तपाईँहरूलाई जानकारी बिना चाहिँ केही नराम्रो कुराहरू पोस्ट नगरिदिनु होला।